सर्टेन क्राइटेरिया छ, पोर्टेबिलिटीको क्राइटेरियाहरू छ, त्यसमा बेस भएर चाहिँ त्यो टेक्नोलोजीहरू चाहिँ एडिबीले डिसेमिनेट गर्दैछ। अर्को 2024 यो अप्रुभ भएको अर्को प्रोजेक्ट चाहिँ एडिबीको छ, ई मोबिलिटी प्रोग्राम भनेर। That's basically a transport sector program. अनि that's a loan project. त्यो फर्स्ट थ्री चाहिँ ग्रान्ट प्रोजेक्ट थियो, एडिबीको चाहिँ लोन प्रोजेक्ट छ, जिसिएफको लोनको कम्पोनेन्ट छ। त्यसमा बेसिकली चाहिँ के भन्छ, इलेक्ट्रिक भेहिकलको फ्लिट्स अनि प्लस इन्फ्रास्ट्रक्चर म्यानेजमेन्टमा पनि चाहिँ रोडहरूलाई बनाउने त्यो हिसाबले पनि त्यो प्रोजेक्ट चाहिँ अगाडि बढाएको छ, which is a multi country project छ। नेपालमा चाहिँ यसबाट चाहिँ लगभग 500 मिलियनको प्रोजेक्टमा I think 80 million has been allocated to Nepal as a loan, होइन। त्यसपछि एकदमै रिसेन्ट प्रोजेक्ट चाहिँ यो युएनडिपीको हाम्रो नेपालमा चाहिँ यो चाहिँ ग्लेसियल लेक आउटबर्स्ट फ्लड्सलाई कन्ट्रोल गर्ने भनेर यो प्रोजेक्ट चाहिँ एकदमै रिसेन्टली अप्रुभ भएको छ। सो टोटल जिसिएफको इन्भेस्टमेन्ट हामीले नेपालमा हेर्ने हो भने चाहिँ till date it's about 148.3 million. So